थोत्रे गाग्री उता आइसक्यो।
अब यो के भन्छ अनि कुरो त्यसो हो होइन।
हजुर हजुर
तर के छ म भन्छु भने यो चाहिँ अब धराने जनताले आज
हजुर
मानेको प्रतिनिधिले होइन, आज यो माग यो कुनै तपाईँको चाहिँ नि बहाना र कुनै योमा होइन क्या, यो जनताको प्रत्यक्षसँग जोडिएको कुरा हो होइन।
हजुर
जनताले पानी पाउने कि नपाउने भन्ने ठुलो सन्दर्भको कुरा आयो क्या, त्यो कुरालाई हेरेर यहाँनिर तपाईँको हुँदैछ नि त।
हो
अब हामीले त तयारी, हामी त आन्दोलन त गर्नु त के, हामी काठमाडौँमा एक महिना बसेर आन्दोलन गर्न सक्दैनौँ र?
सकिहाल्नु।
यत्रो वर्ष 30-35 वर्षदेखि धराने जनता मान्छे यहाँ अघि मलाई बिहानदेखि नै फोन गरेर होइन, मैले त्यही भएर मेरो पेजमा मैले एउटा भिडियो पनि बनाएर लगाएको थिएँ।
हजुर हजुर
यो चाहिँ धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुखले केन्द्र सरकारलाई एउटा घचघचाइएको एउटा सानो एउटा चाहिँ तपाईँको एउटा सन्देश हो।
हजुर
यसलाई चाहिँ हामीले जनताले उत्रेर भरे यहाँ आन्दोलन गरेर होइन तपाईँको चाहिँ नि नाराबाजी गर्ने आन्दोलन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले त्यसरी बुझिदिनु होला भनेको छौँ क्या। त्यही भएर नत्र भने त आज यो भानुचोकमा अटी नअटी मान्छे हुने थियो।
कठिन हुन्छ सर। तर फेरि मेयरहरू साम्पाङले थोत्रे गाग्री बोकिरहँदाखेरि विरोधीहरूले त भन्ला नि त, स्टोन देखाउँदैछ अब मेयरहरूको साम्पाङले भनेर भन्ला नि त सर।
अनि उहाँहरूले पनि त्यस्तै स्टन्ट देखाउनु नि त त्यसो भएदेखि होइन, देखाउँदा हुन्थ्यो होला उहाँहरूले नि होइन।
हो हजुर
यसरी नै गएर भिरमा गएर पानी तान्नु होला होइन। अनि तपाईँको चाहिँ नि 2.5 वर्ष भइसक्यो होइन, 2.5 वर्षदेखि निरन्तर तपाईँको आन्दोलन चलिरहेछ।
हो
त्यो आन्दोलन आन्दोलन श्रमदान चलिरहेको छ, श्रमदान गर्नु होला।
हो
त्यो स्टन्ट भने त्यो स्टन्ट गर्नुहोस् न, त्यस्तो स्टन्ट त गर्दा धेरै राम्रो हो त्यस्तो क्या।
हो जनताले पानी खान पाउँछ होइन? हो समीर सर, यो अब अन्त्यमा के भन्न चाहनुहुन्छ त धरानका विषयमा कुराकानी गर्दै गर्दा?
त्यस्तो यहाँ अब यो काठमाडौँबाट फोन आइरहेको छ साथीहरू सबैले होइन, हामी यहाँ तयारी आन्दोलन गर्न भन्छौँ, अब त्यो आन्दोलन गर्ने त्यस्तो टाइपको होइन, त्यो कुराहरू छ होइन।
हजुर हजुर हजुर
हजुर
मेयरहरू साम्पाङ अब फिल्डमा आउँदै हुनुहुन्छ होइन, भानुचोकमा थोत्रे गाग्री बोकेर के चाहिँ भन्न चाहनुहुन्छ अन्त्यमा?
हो बोकेर अब यति भन्न चाहन्छु, यो राज्य तपाईँको भ्रष्ट दलालहरूको ठुलो जङ्गलमा फसिसकेको छ।
हजुर
अब यिनीहरूको अन्तिम तपाईँको चाहिँ ताकत देखाउँदैछ। त्यो अन्तिम ताकत देखाउँदाखेरि अब केही जनताहरूले अब परिवर्तनको लहर आउँदैछ, परिवर्तन गर्नुपर्छ यी भ्रष्ट दलालहरूलाई भन्ने।
हजुर
तर त्यो भ्रष्ट दलालहरूलाई तपाईँको बहिष्कार गर्ने क्रमसँगै तपाईँको चाहिँ नि धेरै मान्छेहरू आएर कन्फ्युजन पार्छन्।
हजुर
त्यो कन्फ्युजन कस्तो भने अहिले जस्तो हर्क साम्पाङज्यू जस्ता बालेन शाहहरू जस्तोले एउटा जुन प्रकारको एउटा परिवर्तन ल्याएको छ होइन, त्यो परिवर्तन एउटा चाहिँ नि स्वतन्त्र र अब चाहिँ नयाँ ढङ्गले जनताले बुझ्ने भएको छ भन्ने कुरो राख्दाखेरि अब धेरैवटा अभियानको नाममा विभिन्न नाममा चाहिँ आउँछन्।
हजुर
तर त्यो कुरालाई अब हामीले बेलामै बुझ्न आवश्यक छ। सच्चा देशभक्ति जनताको काम गर्ने मान्छेलाई अब तपाईँको चाहिँ नि तपाईँहरूले बुझ्नुहोला, चिन्नुहोला, न कि तपाईँ गफ गर्ने र तपाईँको चाहिँ मिठा बोलीको पछि होइन, त्यो चाहिँ तपाईँहरूले बेलामै चिन्नु आवश्यक छ।
हजुर
म सबैजनालाई आह्वान गर्न चाहन्छु, अबको 1-2 वर्ष यो 84मा होइन ठुलो एउटा जमात हुन्छ।
हजुर
यो काङ्ग्रेस एमाले माओवादी बहिष्कार एउटा ठुलो हुन्छ, लगभग 25-30% अब कार्यकर्ता पनि त्यो पक्का टिकट पाउने होइन, त्यो पार्टीबाटै प्रत्यक्ष रूपमा लाभांश लिने मात्रै अब पार्टीमा रहन्छ।
हजुर हजुर
रहेका अरू सबै पार्टीहरू अरू मान्छेहरू परिवर्तनको पक्षमा छन्।
हजुर
अब त्यो स्वतन्त्र स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्नेको चाहिँ परिवर्तन हो क्या।
परिवर्तन हो।
परिवर्तनको पक्षमा भएका मतलाई चाहिँ तितर बितर बनाउनको लागि धेरै प्रकारका अभियन्ताहरू धेरै प्रकारका आउँछन् होइन। तर तपाईँहरूलाई मेरो यति अनुरोध छ, तपाईँहरू कन्फ्युजन नभइकन निर्धक्कसँगले है, आज तपाईँहरूले पानी खानु मूल भयो भन्छ नि, हो मूल चाहिँ हर्क साम्पाङ हो, यो चाहिँ तपाईँले बुझ्नु आवश्यक छ होइन।
हजुर
उहाँ जस्तो व्यक्तिहरूको होइन साथ र समर्थनमा तपाईँहरू चाहिँ पछि नहटिकन लागिरहनु होला, त्यो अनुरोध छ मेरो।
सर, एउटा जाँदा जाँदै मेयरहरूको साम्पाङले कोका खोलाबाट पानी ल्याइरहेका छन्, के कोका खोलाको पानीले पुगेन र मेयरहरूको साम्पाङ अब आन्दोलन गर्दैछन् थोत्रे गाग्री बोकेर भन्ने एउटा प्रश्न पनि उठ्छ नि सर, त्यसलाई अलिकति विश्लेषण गरिदिनु।
हो यो चाहिँ यस्तो छ, यो कोकाबाट पानी लिएर आउँदाखेरि हामी अहिले जस्तै धरानको आज माघको 6 गते छौँ होइन।
हजुर
अहिले धरानमा असोज महिनादेखि पानीको हाहाकार चल्थ्यो, ट्याङ्कर चाहिन्थ्यो, पानी किनाकिन हुन्थ्यो होइन।
हो
तर अब अहिले आएर त के भयो भन्दाखेरि बन्द भयो नि त।
बन्द भयो।
अब हामीसँग चाहिँ अल्पकालीन पानीको स्रोत हामीले गरेका छौँ, तर दीर्घकालीन खोइ त 1800 तपाईँको चाहिँ नि होइन, 1900 प्रत्येक वर्ष तपाईँको चाहिँ नि नयाँ घरहरू थपिरहेका छन्। अनि नयाँ स्रोत र नयाँ रूपमा चाहिँ खोजिएन भने त्यसको दीर्घकालीन सोल्युसन गरेन भनेदेखि त भोलि गएर त अक्रान्तै हुन्छ नि त।
अक्रान्त
त्यस कारणले गर्दाखेरि त्यो समाधान चाहिँ हामीले गर्नुपर्छ। किनभने जब पानी पर्छ छाता ओढौँला भनेर त भएन नि त।
भएन।
पानी पर्ने सम्भावनालाई मध्यनजर गरेर पहिला नै छाता रेडी गर्नुपर्छ भन्ने हो क्या।
हजुर,
यो चाहिँ हामीले तयारी गरे हो। र अब यसको दीर्घकालीन रूपमा चाहिँ अब यो पानी कोसीको पनि त कहाँ आजको भोलि आउने पानी त होइन, हामीलाई थाहा छ कमसेकम पनि 24 महिनादेखि 36 महिना लाग्छ, हामीलाई यो पनि थाहा छ।
पानी भएन। हो,
तर प्रक्रिया त बढाउनु पर्यो नि त, काम त अगाडि बढाउनु पर्यो नि त।
प्रक्रिया भयो।
खोइ त नि कुनै काम अगाडि केही बढाएको छैन।
छैन।
अब 5 अरब कति भन्यो, लास्टमा गएर 20 लाख रुपियाँ बजेट छुट्याएर धराने जनताको अपमान भयो। त्यही भएर चाहिँ हामीले यस विषयमा तपाईँको चाहिँ साथ समर्थन दिनुपर्छ भन्ने हाम्रो एउटा ठम्याइ हो, हाम्रो चाहिँ बुझाइ हो होइन। र सायद यो हाम्रो भाषा बुझ्ने हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि यही कुरा बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। केही चाहिँ अब मान्छेहरू छन्, अब उनीहरूलाई अब जतिचोटि बुझाउँदा नि बुझ्दैनन्, किनभने अब बुझ पचाएकाहरूलाई त बुझाउन सकिँदैन, त्यस्तो छ।
हजुर, सकिएन। यति हुन्छ सर, धन्यवाद।
हस् हस्, thank you so much, धन्यवाद।